हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा यो क्रोएसियाले पनि इन्ट्री एक्जिट सिस्टम अर्थात् EES system चाहिँ यो लागू गरिसकेको छ र यसको बारेमा म डिटेल जानकारी दिनेछु। यो सिस्टम चाहिँ के हो हैन, यो कसरी काम गर्छ र अहिले चाहिँ कुन कुन यो एयरपोर्टहरूमा अर्थात् कुन कुन ठाउँमा चाहिँ यो लागू गरिसकेको छ र त्यसै गरी यो चाहिँ दिनमा चाहिँ अहिले कति कति घन्टा काम गरिरहेछ र के के चाहिन्छ यसको लागि चाहिँ भनेर म डिटेलली दिनेछु। र यो सिस्टम भनेको चाहिँ के हो यो पनि म भन्नेछु हजुरहरूलाई। र हजुरहरू पनि यदि क्रोएसिया आउन लागिरहनु भएको छ अथवा क्रोएसियामै हुनुहुन्छ र भने चाहिँ आजको यस भिडियो हजुरहरूको लागि धेरै इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र सबैभन्दा पहिला कुरा गरौँ यो इन्ट्री एक्जिट सिस्टम अर्थात् EES system भनेको चाहिँ के हो भन्ने बारेमा है त। र यसको बारेमा भन्नुपर्दा चाहिँ यो इन्ट्री एक्जिट सिस्टम अर्थात् EES system भनेको यो मानिसहरू देशमा चाहिँ कहिले भित्रिए र कहिले चाहिँ बाहिरिए भनेर एउटा रेकर्ड राख्ने प्रणाली हो। यो चाहिँ एउटा सिस्टम हो। यसले चाहिँ अब धेरै फाइदा हुन्छ मान्छेहरूको। अब भिजा अवधि कति छ, यो सबै एक्टिभिटीहरू चाहिँ रेकर्ड राखेको हुन्छ र त्यसै गरी यो गैर कानुनी छ छैन यो सबै हेरेको हुन्छ। यो सिस्टमलाई चाहिँ इन्ट्री एक्जिट सिस्टम अर्थात् EES system भनेर भनिन्छ। र यो इन्ट्री एक्जिट सिस्टम चाहिँ 12 अक्टोबरबाट सुरु भएको हो र यो चाहिँ 10 अप्रिल 2026बाट चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालनमा ल्याउने भनेर भनेको छ। र यसको लागि चाहिँ के के गर्नुपर्छ भनेर भन्नुपर्दा चाहिँ बायोमेट्रिक गर्नु पर्यो र जसको लागि चाहिँ 4वटा औँलाको औँठा छाप लिइन्छ र त्यसै गरेर हाम्रो मुहारको फोटो हैन, फोटो लिइन्छ र केही प्रश्नहरू पनि सोधिन्छ भनेर भनेको छ। र अर्को राम्रो कुरा चाहिँ हैन, यो चाहिँ 15वटा भाषामा चाहिँ उपलब्ध हुनेछ यो सेवा चाहिँ भनेको छ। एयरपोर्टमा चाहिँ अब तपाईँलाई इङ्ग्लिस आउँदैन भने पनि अरू अरू भाषा हैन, 15वटा भाषामा चाहिँ यो सेवा उपलब्ध हुनेछ भनेर भनेको छ। र यो बायोमेट्रिक लिँदाखेरि चाहिँ 12 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई चाहिँ औँठा छाप चाहिँ पर्दैन भनेर भनेको छ है। जस्ट यो माथिको मात्रै हैन, फोटो मात्रै लिने भयो। र यो सिस्टमको लागि चाहिँ हैन क्रोएसियाले चाहिँ अहिलेको लागि चाहिँ समय तालिका नै बनाएको छ हैन, दिनमा चाहिँ कति घन्टा काम गर्ने र कहिले कहिलेसम्मलाई चाहिँ काम गर्ने भनेर भनेको छ। जसको लागि चाहिँ क्रोएसियाले अब यो चरणबद्ध रूपमा तालिका बनाएको छ र 12 अक्टोबरदेखि नोभेम्बरसम्म चाहिँ दिनको चाहिँ दैनिक 4 घन्टा मात्रै यो बायोमेट्रिक सङ्कलन गर्ने भनेर भनेको छ। र नोभेम्बर पछि चाहिँ दिनको 8 घन्टासम्म यो चाहिँ हुनेछ भनेर भनेको छ हैन बायोमेट्रिक सङ्कलन। र डिसेम्बरदेखि दैनिक 12 घन्टासम्म यो हुनेछ भनेर भनेको छ है। र यो चाहिँ हैन यो सिस्टम चाहिँ सुरुमा चाहिँ 6वटा ठाउँहरूमा चाहिँ राखिएको छ हैन। यो सिस्टम चाहिँ यो 6वटा एयरपोर्टहरूमा राखिएको छ, जसमा चाहिँ जाग्रेब एयरपोर्ट भयो, स्प्लिट, दुब्रोभनिक, पुला, जदार र रिएकाका यो विमानस्थल अथवा एयरपोर्टहरूमा चाहिँ राखिएको भनेको छ। यो सिस्टम चाहिँ हैन यो सुरु भइसकेको छ अक्टोबरदेखि नै है। 12 अक्टोबरबाट सुरु भएको हो र यो चाहिँ 10 अप्रिल 2026बाट चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालनमा ल्याउने भनेर भनेको छ। क्रोएसियामा आउँदा त समस्या भएन, तर यो क्रोएसियाबाट अरू अरू कन्ट्री जाँदाखेरि चाहिँ अब यो सिस्टमले चाहिँ अलिकति प्रब्लम गराउन सक्छ, किनकि क्रोएसियाबाट धेरै कन्ट्रीहरू पछिल्लो समयमा गइरहनु भएको छ, त्यो सिस्टमले चाहिँ अलिकति समस्या हुनसक्छ। तैपनि केही छैन होइन, यो सिस्टम भनेको चाहिँ अब यिनीहरूले अब एकुरेसीको लागि, सुरक्षाको लागि पनि राखेको हो। यो सिस्टम राम्रै पनि छ छन चाहिँ, तर अब बाहिर कन्ट्री क्रोएसियाबाट जाँदै हुनुहुन्छ भने चाहिँ अब भागेर जानेहरूलाई चाहिँ अलिकति समस्या हुनसक्छ। अब अलिकता सोधखोज हुनसक्छ होइन, अलिकता समस्या थोरै अलिकता गाह्रो चाहिँ हुनसक्छ, त्यति साह्रो त होइन, थोरै गाह्रो चाहिँ हुनसक्छ होइन। कहाँबाट आएको के आएको होइन, भिसाहरू खोज्न सक्छ, यताउता गर्न सक्छ, तैपनि केही छैन होइन। यो सिस्टम चाहिँ लागू नै भइसकेको छ। अब राम्रो भए पनि नराम्रो भए पनि होइन, अब तपाईँहरू बाहिर कुनै कन्ट्री जाँदै हुनुहुन्छ भने चाहिँ केही टाइम चाहिँ लाग्छ, एयरपोर्टहरूमा चेक जाँचमा चाहिँ अलिकति टाइम चाहिँ लाग्न सक्छ। यो न्युजमा नै त्यही भनेको छ है। र आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.